के भन्छु भने एकता भन्छु। यो प्रेरितहरूको, प्रेरित भन्ने नै एकता। यदि प्रेरितहरू चाहिँ उनीहरू चाहिँ उसको धन सम्पत्ति, धन दौलत जेसुकै भए तापनि उनीहरू चाहिँ के त सबै मान्छेहरू चाहिँ के त एकतामा थिए। चाहे त्यो जुनसुकै ठाउँमा किन नहोस्, चाहे जहाँसुकै ठाउँमा किन नहोस्, उनीहरू चाहिँ एकतामा भएर परमेश्वरको महिमा चढाउँदै थिए। अनि त्यतिखेर प्रेरितहरूको समयमा चाहिँ अनि धेरै कुराहरू पवित्र आत्माको कामहरू भएको थियो। त्यो ठाउँमा त्यतिखेर चाहिँ जब परमेश्वरले उनीहरू चाहिँ एकतामा महिमा चढाउँथे, चाहे त्यो गरिब दुखीहरू कति घटी कमी कमजोरी मान्छेहरू थियो त्यो ठाउँमा, त्यतिखेर तिनीहरूले चाहिँ त्यो प्रेरितहरूले चाहिँ कति धनी धनी थियो, तिनीहरूले चाहिँ सबै कुरा मालमत्ताहरू सामानहरू बेचेर ती गरिब दुखीहरूलाई चाहिँ बाँडिदिन्थे। उनीहरू चाहिँ एकतामा थियो। परमेश्वरलाई महिमा चढाउँदाखेरि उनीहरू चाहिँ त्यस पछाडि के त माथि परमेश्वरलाई महिमा चढाउँदाखेरि उनीहरू चाहिँ परमेश्वरको त्यो अभिषेक त अनि त्यसमा चाहिँ परमेश्वरको अभिषेक परमेश्वरले खन्याउनु भएको थियो र पवित्र आत्माको कुराहरू उहाँहरू चाहिँ के त बोलिराख्नु भएको थियो। अनि अन्य भाषामा धेरै कुराहरू बोलिराख्नु भएको थियो त्यतिखेर। अनि मलाई कस्तो लाग्यो त्यतिखेर। हेर्नुहोस्, आज हाम्रो मण्डलीहरूमा किन त्यस्तो भएको छैन? आज मण्डलीहरूमा किन त्यस्तो मान्छेहरू फुट्छ? आज नेपालको मण्डलीहरूमा हेरौँ त, नेपालको मण्डलीहरूमा किन आज एकता छैन? एउटा विश्वासी चाहिँ परमेश्वर सङ्गति गर्नुभयो भने चाहिँ गर्नु गयो भने पनि कुरा काट्छ, धेरै मान्छेहरू कुरा काट्नेहरू पनि पाउँछ। मलाई धेरै चाहिँ दुःख लाग्छ क्या, किन मान्छेहरू आज यो प्रेरितहरू चाहिँ उनीहरू सबै एक ठाउँमा भेला हुन्थे, जम्मा गर्थे। त्यतिखेर चाहिँ पवित्र आत्मा फेरि 2 अध्यायमा पेन्तिकोसको दिनमा उनीहरूले चाहिँ त्यो पवित्र आत्माको काम भएर उनीहरू चाहिँ अन्य भाषामा बोल्थे। र त्यहाँनिर चाहिँ भनेको त्यहाँको वरिपरिको मान्छेहरूले त्यहाँको जम्मै त्यो एन्टियोखिया र त्यहाँको त्यो यहुदियाको मान्छेहरूले चाहिँ तिनीहरूले चाहिँ के त कुरा काट्थे। यिनीहरू चाहिँ मातेर हेर्नु त, यो प्रेरितहरू चाहिँ भेला भएर जम्मा भएर यिनीहरू चाहिँ मातेर चाहिँ ती रक्सीहरू खाएर ननाभाती बोलिरहेको थियो भने त्यहाँको मान्छेहरूले चाहिँ के त कुरा काट्थे। तर उनीहरूले त्यतिखेर भने, तर त्यो पत्रुस परमेश्वरको येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येमा पत्रुस चाहिँ असल उसको एउटा घनिष्ठ एउटा चाहिँ उसको चाहिँ एउटा चेला भएको कारणले गर्दा त्यतिखेर पत्रुसले भन्दछ, यिनीहरू चाहिँ मातेको छैनन्, परमेश्वरको छोराछोरी होइन, त्यो अभिषेक त भएर उनीहरूले त्यो पवित्र आत्माको कामहरू बोलिरहेको छ, तर यिनीहरूले चाहिँ त्यो मातेको छैन। अहिले बिहानको 11 मात्रै बज्यो, 9 मात्रै बजिरहेको छ भनेर हामी भन्छौँ। फेरि तपाईँले यो प्रेरित 2 अध्यायको 14 पढिदिनुहोस् त, अलिकति 14-15 पढिदिनु त। प्रेरित 2 को 14 पढिदिनुहोस् त। त्यहाँ पढिदिनुहोस् तपाईँहरूले।
तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्।
हजुर, अलिकति पढिदिनुहोस् 16 पनि, अलि पढि 15 पढिदिनुहोस्, 15देखि।
किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ।
हुन्छ, धन्यवाद छ तपाईँलाई। साँच्ची नै यो चाहिँ जब चाहिँ उसले पत्रुसले भन्दै त्यो भिडलाई त्यहाँका सबै यहुदीको मानिसहरूले चाहिँ उनीहरूले कुरा काटिरहेको थियो कारणले गर्दा त्यति उनीहरूले चाहिँ बिचमा खडा भएर भन्दछ, यिनीहरू चाहिँ के मातिएको छैनन्, तर यतिखेर बिहानको 9 बजी बजेको छ, यिनीहरू चाहिँ त्यसरी मातिएको छैनन्, तर उनीहरू चाहिँ के त परमेश्वरको जनहरू चाहिँ उनीहरू चाहिँ के त अभिषेक भएर पवित्र आत्माको कामहरू त्यो भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अनि परमेश्वर उनी अन्य भाषाहरूमा धेरै कुराहरू बोलिरहेको थियो, तर त्यो ठाउँमा मान्छेहरूले धेरै कुरा काटेको हामी पाउँदछौँ। आज हेर्नुहोस् त, हामी चाहिँ किन मण्डलीहरूमा हामी चाहिँ एकजुट हुनु आवश्यक छ। चाहे त्यो राईले होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो कामी होस्, चाहे दमाई होस्, चाहे त्यो मधेसी होस्, चाहे जोसुकै होस्, तर हामी एउटै आत्मा भएर परमेश्वरको महिमा छ। हाम्रो शरीरको हात छ, खुट्टा छ, जे छ, तर पनि हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। किनकि मैले भनेको तपाईँलाई, जब हामी यो प्रेरितहरू चाहिँ उनीहरू चाहिँ एकतामा भएर चाहिँ परमेश्वरमा महिमा चढाउँथ्यो र परमेश्वरमा चाहिँ उनीहरू चाहिँ एकदमै परमेश्वरमा चाहिँ महिमा चढाएर उनीहरू चाहिँ के त अनि परमेश्वरलाई खुसी तुल्याउँथ्यो। र कतिपय त्यो गरिब दुखीहरू मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ अनि त्यो गरिबहरू धन सम्पत्तिहरू बेचेर परमेश्वरको राज्यमा ल्याउँथे र धन सम्पत्ति अरू मान्छेहरूलाई पनि बाँडेर दिन्थे। अनि यही छ यो प्रेरितहरू भन्ने उनीहरू चाहिँ के त एकतामा थिए। र तपाईँहरूले पल्टाइदिनुहोस्, त्यसै लगातार।